Day.
Love you and all from my side. यहाँ निकाल्नु।
लु न, लाज लाग्नु भयो।
माया एक्सप्रेस खोज्ने मान्छे नि अनि ल शरमाउँदैछ क्या हाम्रो अगाडि भएर।
Thank you so much, dear my husband, for these gorgeous flowers and my favorite chocolate. मैले डेरीको खाइसकेँ अनि यो लागिरहेको थियो, खै उयस पनि।
अहिले चाहिँ हामी यहाँ फ्लावर सपमा छौँ। आज देवाले डेमुलाई उयो फुल किनेर भ्यालेन्टाइन डेको लागि सरप्राइज दिन आँट्नु भएको छ।
Let's see होइन।
अब हेरौँ।
हामी आजको भ्लगर चाहिँ रियान्स पाण्डे है त। यो चाहिँ रहेछ हाम्रो डेमुको सरप्राइज फ्लावर।
हामीले सपिङ र अब हामी डेमुको घर जाँदैछौँ।
हो। चलो भाइ साहब। हजुर। मामुमा, मामु खै? मामा, यता आउनुहोस् त। छोरी। के गर्छ हौ? आएको अब त्यहीँ हामी। आउनुहुन्छ।
ल, म मरेँ मरेँ, के हुने होला? हिजो हामी पढाउँदै दिन्छ जस्तो। ल।
नानी गीत छ, गीत छ।
ल, होइन, म त यहाँ हेरौँ। ल, thank you. म त यहाँ भर्खर यहाँ आएँ। म यहाँ बिउजिनै बाँकी छ यहाँ। भर्खर मैले टिकटक खोलेर यहाँ हिन्दी सिरियल ढेन्ढेरेन टेरेन टेरेन हेर्दै थिएँ, के के गरेको जस्तो। बस्नु।
दुबईबाट देवाले चाहिँ यहाँनिर सरप्राइज प्लान गरेर हामीलाई यसो थोरै हामी चाहिँ यहाँ फ्रम दुबई टु दमक यसो मात्रै भयो है।
यो भएन, यो जहिले अन्त साँच्चै हो, कुनै दाल पाकिसक्यो एकछिन बुझ्ने के हुँदैछ यहाँनिर?
ल, ह्याप्पी प्रेम दिवस।
हाम्रै हो। हौ, विश्वास लागिरहेको छैन त।
प्रेम दिवस।
Thank you very much. यी हाम्रै हो।
लाइफ पनि एकदम प्रेममय रहोस्, यी फुलहरू जस्तो फुलिरहोस्। धेरै धेरै माया, धेरै धेरै माया प्रेमी जोडीहरूलाई। बाहिर निस्किनुहोस् न।
ओहो, म फेरि त हाँस उठ्यो है, मलाई पढाउँदै थिएँ।
के?
पढाउँदै थिएँ। पोहोर त बाबाले ज्वाइँले बाबालाई दिएर पो तपाईँले दिनुभएको, नत्र दिने मान्छे त होइन भन्ने होइन कि। म त त्यस्तो खालको रोमान्टिक मान्छे होइन है, मबाट आश गर्नु हुँदैन। यसपालि पनि बा आश पो गरिरहेको छ क्या हौ झुक्किएर हामी।
हजुरलाई एक्सपेक्टेड थियो कि थिएन?
अहँ, थिएन।
थिएन? भेनाले कहिलेदेखि सोच्नु भएर के के अरू धेरै सपिङ भन्दै हुन्थ्यो।
नाम आउनुहोस्, नाम माथि आफ्नो टार्गेट छ।
हजुर, आफ्नो टाइम, यो हजुरको टाइम हो।
मलाई हाँस उठ्दैछ, म बिर्सिसकेको छुइनँ क्या, मैले भर्खर यहाँ हेर्दै थिएँ, रुने इन्डस्ट्रीमा आइरहेछ अब।
कस्तो अबै भन्नुहुन्छ हौ गिफ्ट आउँदा डराउनु हो
हाँस, अब मलाई हाँस उठ्छ, हाँस उठ्छ अनि भन्छ होइन, मलाई त अब
डर लाग्यो, हाउगुजी छ कि क्या?
मलाई आँसु आउने स्थिति भइसक्यो, भान्जा पनि यहाँ भान्जा बेर भयो।
उइ, यता बस्नु।
What is this?
मलाई हाँस उठ्छ कि के हो, What is this?
रियाज।
यहाँ त खतरा चिज रहेछ नि यो। यो रियाज के छ के छ? राम्रो के, what is this? रुने स्थिति आइसक्यो यहाँनिर, यहाँ हेर्दै जाँदा जाँदाखेरि यहाँ।
अनएक्सपेक्टेड होइन त? कराउनु भयो पाइँदैन भनेर।
पोहोर त बाबाले जहिले दिनु भएको थियो नि मैले।
भेनाले लामो प्लानिङ गर्नुभएको थियो बाई the way, अनि मैले अलिक एक्सपेक्टेसन पुरा गर्छु जस्तो लागेन, कपडा सपडा त्यस्तो अलिक एक्स्ट्रा गिफ्ट गर्न खोज्दै हुनुहुन्थ्यो। अनि भ्यालेन्टाइन डे भनेको रोसी मात्रै हो, कपडा फेरि पछि भने जस्तो भएन भने आयो त होलीमा फ्याँकिदिन्छ।
ए। त्यति। बाफ्रे बाप।
अनि मन नपरेपछि त हाँ गर्छ फेरि महँगो चिजको भनेर नि अलिक डर लाग्यो होइन। लाउनु न नि।
दिनुपर्ने हो।
हो नि।
बाप्रे बाप, यो किन यति धेरै?
के हो यो, सुपरम्यानको जस्तो लाग्यो?
यसो यसो घरिघरि रुनु मन लाग्दैछ, रुने वातावरण पनि छैन। उतै भान्सा उतै रुने वातावरण छैन। के यस्तो?
मन पर्यो?
राम्रो छ।
हजुर?
राम्रो छ नि।
खुसी मिल्यो अलिअलि?
अलि म कस्तो कन्फ्युज भइरहेको छु, एक्सपेक्टेसन थिएन।
खुसी चाहिँ लाग्यो कि लागेन?
खुसी लाग्यो। म त कहाँ लुगा धुन्छु के प्लान गरेर।
हजुर? सुहायो, एकदमै सुहायो।
चन्द्रमा लाग्यो, कस्तो देखिरहेको छ मलाई यहाँ।
राम्रो।
चट्ट यसो गर्नुपर्ने हो कि यसरी लाउनु पर्ने हो कि?
अनि सोबुले मिस वर्ल्डलाई गहनाले पनि नसुहाउने भन्ने हुन्छ र?
ए बाफ्रे, त्यहाँ मलाई त हाँस उठ्दैछ। खोइ भिनाजु कुरा गरौँ त।
ल।
मान्छे त अनरोमान्टिक रिस उठ्ने भनेको त मायालु रहेछ नि।
आमै। ल, धेरै धेरै धन्यवाद भेना हजुरलाई, हाम्रो नानालाई यसरी खुसी राखिदिनु भएकोमा सालीको तर्फबाट पनि thank you so much.
के हो यस्तो, म त अझै भइरहेको छु ल।
होइन, यतिको एफोर्ट त लाउनु पर्ने हुन्छ नि त। अब वर्षमा एकचोटि आउने प्रेम दिवस, एउटा फुलै दिँदा पनि छोरी मान्छे खुसी हुन्छ,
मैले
स्पेसल फिल हुन्छ। अब एक्सप्रेस कतिपय ठाउँमा गर्न नसक्ला, तर त्यसले सम्बन्धमा असर देखाउँछ, एकअर्कामा अझ सद्भाव माया महसुस हुन्छ, होइन त देमु?
धेरै धेरै हुन्छ नि। मैले यहाँ लाएँ, छोरीलाई दिएँ, उहाँको भएको राखिरहेको छु त्यहाँ।
ओहो।
खोइ त।
म Valentine Day.
Thank you very much. Yes, thank you भन्ने के के गरे यस्तो रोमान्टिक भइदिया हो।
के भयो?
सालीले तपाईँको भिडियो
रोमान्टिक।
नानाले त भेना, नानाले त एक्सपेक्ट नै गरेको थिएन।
खिच्दै हुनुहुन्छ, राम्रो बन्नु।
ए, त्यो त्यस्तो होइन,
भेनाले कहिलेदेखि के के प्लान गर्नुभएको थियो, हामीले प्लान अलिक सक्सेस गर्न सकिनँ मैले र पो त है, नत्र त झन्।
हो।
भेना अलि राम्रो बनिदिनु, सालीले भिडियो खिच्दै हुनुहुन्छ तपाईँको।
के भनेको है? खै, मेरो त बिजोग छ है यहाँ।
होइन, राम्रो, एनी टाइम एनिवेयर सधैँ ह्यान्डसम दामी राम्रो देखिन्छ नि, देखिनुहुन्छ नि भेना त कहाँ हेर्नु त।
अब अरूले त फुर्काउँदैनन्, अब सालीले त होला नि फुर्काउने अरू।
होइन, यो बियरले दारीले नि राम्रै देखिने रहेछ भेना, पाल्नु अलिअलि।
ल
अँ, पालिरहेको छु, अलिक लामै पो बनाऊ भनेको म त।
हो, अलिक एक्स्ट्रा लुक्स आयो।
हो, मैले चाहिँ खालि बुढो देखिन्छ भनेर यहाँ भनिरहेको थिएँ। सालीले त्यसरी ल ह्याप्पी भ्यालेन्टाइन्स डे।
यो चाहिँ तपाईँ
मलाई हाँस उठ्यो, लाज लाग्यो। मान्छेको छेउमा एक्लै हुँदा चाहिँ के ल यो मैले टिपिरहेको थिएँ तपाईँलाई नेचुरल।
ल, thank you very much.
के हो यस्तो रोमान्टिक भइदिनु भाइ आयो।
धेरै धेरै माया। Happy Valentine day.
चुप्पा गरेर गर्नु पर्यो फिलहाल।
प्रणय दिवसको धेरै धेरै शुभकामना
Thank you. ल
अब
मेरो प्यारी श्रीमतीलाई, टाढै भए पनि धेरै धेरै माया।
यसो अनि म त हिजो
सधैँ खुसी रहनु अनि के अरे माया गरिरहनु होइन।
यसो
अनि के भन्नु अरू त, अब म अनौठो भए पनि बुझ्ने कोसिस गर्नु, यस्तै हो अब श्रीमान।
हजुर।
त्यो फ्लाइङ किस मात्रै हो अब, वाइफाई किस मात्रै हो अब यहाँ।
अँ हो। हजुर। यसो यसो गर्नु पर्यो, यसो गर्नुहोस्।
ल धेरै धेरै माया।
लु भयो त अनि, लु खै। लु। अब हेर न।
Love you so much. धेरै धेरै माया। प्रेम दिवस जस्तै हाम्रो माया अझै बरकरार रहोस्।
उहाँले पनि
Love you and it's hot from my side. ए यहाँबाट निकालेको अरे।
वा,
लु न, लाज लाग्यो भान्जा भान्जीको छेउमा त। लु
हटबाटै झिकिदिनु भयो त माया त नि।
पुरा
हजुर।
हजुर कनेक्सन भएछ त।
नाना लजाउँदैछ, लजाउनु त एक्सप्रेस त गरी माग्छ, अरूको अगाडि त लाजै हुने रहेछ क्या हो नि।
अब
खुब माया एक्सप्रेस खोज्ने मान्छे नि यहाँ ल शरमाउँदैछ क्या, हाम्रो अगाडि भएर उसलाई लाज लाग्यो।
ए यता हेऱ्यो भान्जा, उता हेऱ्यो यता हेऱ्यो बहिनी। यो त हुनै सक्दैन जस्तो लागिरहेछ त।
अब समयले बिस्तारै सिकाउँदै जान्छ नि त, कतिपय कुरा बाई बर्थ आएको हुँदैन होइन, देख्दै ओर्दै त्यस्तो भयो होला।
आफै हो कि
बुढेसकालमा जवानी आउँदै जान्छ अरे नि त।
यो चाहिँ आउनु पर्यो, बरकरार राख्नु पर्यो है यस्तो चाहिँ। आफै हो कि यो सिकाएको नि त भेनाले आफै भन्नुभएको।
मैले आइडिया लिएर साइडलाइनलाई हेल्प मागेँ।
ल thank you. म त एकदमै खुसी ह्याप्पी, मलाई एक्सप्रेस गर्न आएन। अनि के भने from my bottom heart thank you so much. मलाई रुन पनि आउँदैछ, हाँस्ने मान्छे रुने वातावरण छैन यहाँ। यहाँ हाम्रो भान्जा भान्जी छोरा छोरी छोरी यहाँ उसले पापा दिनुभएको थियो कि ल छोरी हो
Happy Valentine Day छोरी।
ल छोरी चक्लेट खानुहोस् ल। ल मेरो भ्यालेन्टाइन्स डेमा दुःख पाउनुभयो, स्पेसल बनाइदिनु भएकोमा बाबा भान्जा रियान्सहरू सबैलाई धेरै धेरै धन्यवाद।
कहाँ हामी स्पेसल thanks to भेना हो नि, हामी यसै सानो माध्यम मात्रै।
होइन भेनाले हो, तर तपाईँहरूको थ्रु मैले पाएँ, त्यसैले thank you. And ल सबै तिनैजनालाई happy Valentine's day.
Always our pleasure होइन छोरा, अलवेज our pleasure भन्नु के भन्छ हौ।
ल thank you, तपाईँहरू नबोल्ने मान्छेहरूलाई बाई बाई। ल have nice day. लु भान्जा र बाबा चाहिँ जानुभयो, नाम्नुमा रियान्स बस्नु भएको छ एकछिन। खानै आज यो भ्यालेन्टाइन्स डेले गर्दाखेरि खाना भएको छैन। अघि म मसरुम केलाउँदै थिएँ बाबाहरू आउँदा, अनि फेरि अब यसलाई कन्टिन्यू गर्दैछु। बाबा र भान्जा चाहिँ जानुभयो। अनि नाम्नु म रियास तिनजना छौँ। नाम्नुमा पनि अघि जाने भन्दै गर्दै रुनु खोज्दै पछ्याउँदै हिँड्दै थियो, तर खाना खाने दाल माम बोइले पाकिसकेको छ। अब मसरुमको म तरकारी बनाउँछु अनि म छोराछोरीलाई खुवाउँछु। अनि फेरि नाम्नुमा फेरि छ्यामाकोमा जाने अरे। ल छिटो छिटो खाना खाएर जाने छ्यामाकोमा। हस्, आज त स्याटरडे परेको छ, त्यसैले जान पाएँ नाम्नुमा। हजुरले कसरी थाहा पाउनुभयो?
के चाहिँ?
ए कतिखेर थाहा पाउनुभयो अब मलाई के पो दिवाली सरप्राइज गर्नुहुन्छ भनेर?
मामुले सामानहरू लिएको देखेँ होइन, अनि कसलाई अब भनेर सोधेको होइन, अनि मामुले भन्नुभएको थियो।
हजुर हजुर। ए हिजो कि आज?
अस्ति।
ए सामान कहिले किन्नुभयो हामीले?
2-3 दिन अगाडि किन्नुभएको।
मलाई त केही थाहा छैन हो र। हिजो मात्रै किन्नुभएको होला फ्राइडे, अस्ति नै हो?
होइन, त्यो छ नि, त्यो यस्तो यस्तो लाउने चाहिँ अस्ति किन्नुभएको थियो, तर त्यो घाँटीमा लाउने चाहिँ अस्ति किन्नुभएको थियो।
हजुर हजुर। ए म त केही थाहा थिएन त, पुरा भइरहेको रहेछ कुराकानी। अन्त
घाँटीमा लाउने चाहिँ अस्ति नै किन्नुभएको थियो।
अनि बिहान कतिखेर उठ्नुभयो बाबा?
ठ्याक्कै 6 बजे।
ए 6 बजी उठ्नुभयो, अनि त्यसपछि जानुभयो तिनजना?
होइन, 7 बजे हामी गएको, 6 बजे उठेर पानी सानी खायौँ, म पढेँ।
ए उठेर हजुर।
अनि
ए हो। अनि बुवालाई हामी यता गएको भनेर जानुभयो। ल मसरुम, आज मेरो छोरीलाई मसरुम खुवाउने। अनि रियाज, हजुरलाई कस्तो लाग्छ दिवाली देमालाई यसरी देमुलाई सरप्राइज गर्दा कस्तो हजुरलाई फिल भइरहेछ?
राम्रो।
राम्रो? कस्तो राम्रो? कस्तो राम्रो?
राम्रो त राम्रो।
कस्तो राम्रो? होइन अलि यति राम्रो होइन। रियाज आजकल स्क्रिन टाइम पनि हेर्दै हुनु छैन नि होइन?
ल, अब म मसिनो खाना बनाउँछु अनि छोराछोरीलाई खुवाउँछु। अनि छोरो चाहिँ अर्ली पर्सन, मर्निङ पर्सन हो, छिट्टो उठ्नुहुन्छ नि बिहान?
होइन, आज मात्र उठेको छिटो।
ए, कति बजी उठ्नुहुन्छ प्रायः?
7, 6:30।
ए, र पनि छिटै उठ्नुहुन्छ नि त, त्यो त 8 बजीतिर उठ्नुहुन्छ। ल, यसपछि स्क्वायर बेड पनि। Thank you so much, dear my husband, for these gorgeous flowers and my favorite chocolate. मैले डेरी त खाइसकेँ अनि यो अर्नामेन्टको लागि thank you very much. मैले चाहिँ एक्सपेक्टै गरेको थिइनँ। अस्ति मलाई विसै गर्नुभएको थिएन, अनि त्यही भएर पो मलाई लास्टमा सरप्राइज गर्नुभएको रहेछ। मलाई Rose Day, Hug Day, Teddy Day केमा विस गर्नुभएको थिएन, किन विस गर्नुहुन्न भनेर सोचिरहेको थिएँ। म चाहिँ अलिअलि चाहिँ रिस भनिरहेको थिएँ, कस्तो अनएक्सप्रेसिभ मान्छे भन्दै भन्दै थिएँ उहाँलाई। ल, सरी, गर्जियस फ्लावर्स पाएपछि चाहिँ सरी अरे त म चाहिँ हस्, म अर्नामेन्ट लाउँछु ल। अहिले त लाज लाग्छ। Thank you so much for everything. Happy Valentine's Day. And I love the way you express your Valentine. And thank you so much for your effort. I like it. I hope we'll meet very soon. And मलाई कस्तो मन पर्यो यो flowers. You made my day very special, memorable. Thank you once again. ल, अब यति भन्दै म आजको भिडियो एन्ड गर्न चाहन्छु। अनि time flies very fast भनेपछि लास्ट इयर मैले भिडियो सुरु गरेको थिएँ भ्लग, कति छिटो वान इयर आज थिएँ क्रस हुन्छ, वान इयर पुग्यो। तर मैले एक्सपेक्ट गरे अनुसार मैले माया सपोर्ट चाहिँ पाएको छैन भ्लगमा। तर एनिवेज, आयो हात खोल्यो। मेरो भिडियोहरू पछि म हेर्नेछु मेमोरीको लागि भन्दै आजको भिडियोमा एन्ड गर्न चाहन्छु। Thank you so much everyone for watching my video and don't forget to like, share, subscribe and see you next. Till then, bye, take care, love you. आफ्नो ख्याल गर्नुहोला, आफ्नो माया गर्नुहोला। Once again, happy Valentine's Day everyone. I hope हजुरको भ्यालेन्टाइन्स डे राम्रो भयो होला। यस पाला राम्रो भएन भने पनि नेक्स्ट इयर हुन्छ भन्ने होप गर्नुहोला, मेनिफेस्ट गर्नुहोला। सबैलाई आफूले चाहेको जस्तो माया मिलियोस्, भ्यालेन्टाइन्स मिलोस् भन्दै bye. Once again, happy Valentine's Day.